छौ? यसो भनिएको थियो भनेको चाहिँ पास पुरानो कुरामा यसो भनेको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। यो चाहिँ मोसाको नियममा, मोसाको व्यवस्थामा चाहिँ यो कुरा लेखेको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। कसैको हात भाँचे त्यस्तो पुजारीलाई देखाउन पर्थ्यो अनि व्यवस्था अनुसार यो न्याय उनीहरूले पाउँदथ्यो। अनि यो कुरो चाहिँ प्रभु येशूले के भन्नुभयो भने, तिमीहरूले यस्तो कुरा सुन्दै आएको, हामीले चाहिँ यो यस्तो कुरा सुन्दै आएको है, हामी यो पृथ्वीमा छौँ अनि कसैले तपाईँलाई हे भन्यो भने, ए भन्यो भने तपाईँ हे भन्ने खालको मान्छे हो हामी, होइन? मैले अस्ति वचन पनि प्रचार गर्दै थिएँ चर्चमा, हामी रगत पनि रातो, अझै रगत पनि तातो भएको मान्छे, अनि हामीलाई एकदमै कन्ट्रोल हुन सक्दैन। हामी त्यस्तो नेपालको छोराहरू, हामी बहादुर मान्छे भनेर चिन्ने, त्यहीमाथि अलिकति फुर्तिलो पनि हुन्छौँ हामी। त्यो कारणले त्यो प्रकारको अनि कसै कुनै कुरा सहन नसक्ने त्यस्तो हामी मानिस हौँ। अनि यीशुले भन्नुभयो, यहाँ के भन्नुभयो भने, तिमीले यस्तो भन्ने सुनेका छौ, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। यो कुरा हामीले सजिलैसँगले लिन्छौँ, तिमीहरूको एउटा गालामा चड्कन हान्यो भने अर्को गाला पनि थापिदेऊ भन्ने कुरा। तर यो कुरा चाहिँ के छ भने वास्तविक हाम्रो जीवनमा घट्दै आइरहेको छ। यो कुरा कसैले हामीलाई यस्तो च्वास्स लाग्ने कुराहरू भनिराखेको हुन्छ, कसैले हामीलाई चोटै दिइराखेको हुन्छ, जाना जानी हामीलाई बार बार हामीलाई कसरी यसलाई लडाउँ, कसरी यसलाई हामी बेइज्जत गरौँ, कसरी यसको घाटा बनाउँ भन्ने कुराहरू पाइलै पछि यस्तो कुराहरू छ यो पृथ्वीमा। किनभने यो पृथ्वी एकदमै स्वार्थी छ, घिनलाग्दो छ, एकदमै डरलाग्दो छ, अनि बदला लिने टाइपको पृथ्वी छ। पृथ्वी चाहिँ घिनलाग्दो छ। त्यो कारणले हामी चाहिँ ज्योतिको सन्तान हो, हामी अन्धकार जस्तो होइन। अनि एफिसीको पुस्तकमा भने हाम्रो युद्ध र हाम्रो लडाइँ चाहिँ आत्मिकी छ, हाम्रो शारीरिक र फिजिकली होइन। अनि हाम्रो एनिमी, हाम्रो शत्रु चाहिँ मानिस पनि होइन, हाम्रो शत्रु चाहिँ दियाबलस हो। अनि हाम्रो स्टेप बाई स्टेप हामीलाई अल्झाउन खोज्ने पाप चाहिँ एनी टाइम हाम्रो ढोकामै ढुकिबस्छ। कति बेला यसलाई रिस उठाउँ, कति बेला यसलाई थिचौँ भनेर। तर प्रभु येशूले भन्नुभयो, एउटा गालामा हिर्कायो भने अर्को गाला थापिदेऊ भन्नुभएको चाहिँ यो कुरालाई चाहिँ तिमीहरूले मतलब नगर। कसैले तिमीहरूलाई त्यस्तो भन्यो भने पनि तिमीहरूले सही दिनुहोस् भन्नुभएको, यो चाहिँ क्षमा गरिदिनुहोस् भन्नुभएको। क्षमा चाहिँ के हो भने, क्षमा चाहिँ तपाईँको मन परिवर्तन, पूर्ण रूपमा तपाईँ परिवर्तन हुनु र उसलाई क्षमा दिनु, बिर्सिदिनु, नयाँ आफू नयाँ हुनुलाई चाहिँ क्षमा भन्छ। अनि फर्गिभनेसले चाहिँ के गर्छ भने फल फलाउँछ। यदि हामीले क्षमा दिन सकेन भने चाहिँ आफू चाहिँ जहाँको तै हुन्छ अनि अरू मान्छे चाहिँ बढेर जान्छ। यदि तपाईँ सिधै अगाडि बढ्ने हो भने चाहिँ हामीले क्षमा दिनुपर्छ। हुनसक्छ अहिले भर्खरै हिजो अस्ति तपाईँलाई कतिजनाले के भन्यो होला, के गर्यो होला। व्यवस्थाले चाहिँ के भन्थ्यो भने दाँतको बदला चाहिँ दाँत, आँखाको बदला आँखा भन्नुभएको थियो। तर प्रभु येशूले चाहिँ के भन्दैछ भने तिमीले एउटा गालामा हान्यो भने अर्को गाला थापिदेऊ भन्नुभएको चाहिँ क्षमा देऊ भनेको। त्यो कुकुरले भुक्यो भने कुकुरले टोक्न आयो भने हामी उल्टो टोक्न जाने होइन, खासमा हो यस्तो भन्न खोजेको। अनि हामी चाहिँ त्यो कुरालाई बिर्सेर सिधै हामी अगाडि बढ्नुपर्छ। यति मध्येमा म तपाईँलाई के भन्न चाहन्छु भने एफिसीको पुस्तक 4:32, एफिसी 4:32।
पढिदिउँ।
हजुर।
यहाँ यसो लेखिएको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ।
आमीन। यो कुरा जसरी पिताले हामीलाई, हामी चाहिँ एकदमै दोषी, हामी अपराधी, हामी क्षमै दिन नसक्ने, हामी यस्तो खालको मान्छे थियो, तर परमेश्वरले पुत्र येशूमा हामीलाई क्षमा गर्नुभयो। जसरी पिताले ख्रिस्टमा, यीशु ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गर। तिमीहरू एक अर्काप्रति कोमल मन र दयालु हौ। अनि यो दयालु, यो क्षमालु भयो भने चाहिँ मात्रै हामी यो कठोर मनबाट चाहिँ हामी सट्टै प्रभु यीशुको मनमा आउन सक्छौँ। फिलिपी 2:5 र कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 2:16 भन्नुभएको छ, हामीसँग ख्रिस्टको मन छ, तिमीहरू यस्तो मन होस् जो ख्रिस्टसँग थियो भन्नुभएको। अनि त्यो मन चाहिँ कस्तो मन थियो भने त्यो चाहिँ प्रेमिलो हृदय थियो, त्यो चाहिँ कठोर होइन, त्यो चाहिँ बदला लिने होइन। प्रभु यीशु चाहिँ बदला लिन आउनु भएन, आँखाको बदला आँखा अनि के को बदला, आँखाको बदला आँखा र दाँतको बदला दाँत लिन आउनु भएन। यीशु चाहिँ प्रेम गर्न आउनुभयो। यीशु ख्रिस्ट चाहिँ प्रेम हुनुहुन्थ्यो, प्रभु यीशुको परमेश्वरको प्रेम हुनुहुन्थ्यो। अनि प्रभु यीशुले चाहिँ पृथ्वीमा क्षमा गर्न आउनुभयो, तपाईँ र मलाई क्षमा गर्न आउनुभयो। अनि क्षमा चाहिँ के हो भने रगत नबगाइकन क्षमा हुनै सक्दैन। हामीले बाइबल उत्पत्तिबाट नै पढ्यौँ भने तपाईँलाई के हुन्छ भने आदम र हब्बाले प्रभुको विरुद्धमा पाप गर्यो, अनाज्ञाकारिताको पाप गर्यो। तर उनीहरूले के भन्यो भने दोष लगायो, शैतानलाई दोष लगायो, स्त्रीलाई दोष लगायो, हैन? तर प्रभुलाई क्षमा गर्नुहोस् प्रभु, मैले गल्ती गरेँ भनेन। कैनले आफ्नै भाइ मार्यो अनि प्रभुको अगाडि उभिँदै गर्दा उसले के भन्यो, किन मलाई यत्रो कष्ट, के अरे तपाईँले मलाई दुःख दिनुभयो भन्यो, उल्टो क्षमा गर्नुहोस् भनेन। यो क्षमाले चाहिँ के गर्छ भने फल फलाउँछ। अनि मैले हेर्दै थिएँ अब्रामले चाहिँ क्षमा दियो आफ्नो भाइलाई, आफ्नो भतिज लोतलाई क्षमा गर्यो। योसेफले पनि आफ्नो भाइहरूलाई क्षमा गरेको छ, आफ्नो भाइहरूलाई योसेफले क्षमा गर्यो। मोसाले पनि आफ्नो जातिहरूलाई क्षमा गर्यो, आफ्नै दिदीहरूलाई क्षमा गर्यो। दाउदले पनि साउललाई क्षमा गर्यो, उसले कहिले पनि विरोध गरेन। तपाईँले यीशु ख्रिस्टले पनि यो पृथ्वीमा चाहिँ क्षमा गर्न आउनुभयो। यीशु ख्रिस्टले तपाईँ र मलाई क्षमा गर्न आउनुभयो। प्रभु यीशुले त तपाईँ र मलाई क्षमा गर्नुभयो भने हामीले यस पृथ्वीमा क्षमा गरेर मात्रै हामी त्यो ढोकाभित्र प्रवेश गर्न सक्छौँ, त्यो आत्माको संसारभित्र हामी छिर्न सक्छौँ। नभए क्षमा गरेन भने चाहिँ हामी संसारिक मान्छे जस्तै हो। हामीले आँखाको बदला आँखा लिने, दाँतको बदला दाँत लिने। तर ख्रिस्टमा चाहिँ ख्रिस्ट चाहिँ बदला लिन होइन, प्रेम गर्न आउनुभयो। जब प्रभुको तपाईँ र मलाई आत्मा आइसके पछाडि चाहिँ त्यो नयाँ हो। इजिकेलको पुस्तकमा भनेको छ, म तिमीलाई नयाँ हृदय दिन्छु। त्यो नयाँ हृदय कति बेला आउँछ भने जब प्रभु यीशुको आत्मा तपाईँ र म भित्र आउँछ अनि मात्रै क्षमा दिन सक्छौँ। एउटा आजभन्दा 5-6 महिना अगाडि अमेरिकामा एउटा यस्तो एउटा घटना घट्यो। उसले चाहिँ खुल्लम खुल्ला प्रभु यीशुको वचनको विषयमा सिकाउँथ्यो। उसको नाम हो चार्ली कर्क भन्ने एउटा व्यक्ति। उसलाई चाहिँ खुल्लम खुल्ला विरोधीले गोली हान्यो, सिधै घाँटीमा गोली हान्यो।
केही समयभित्र उसको श्रीमतीले ठुलो अमेरिकाको त्यो सभामा, ठुलो सभामा चाहिँ ठुलो मिडियाको बिचमा चाहिँ के गर्यो भने आँसु बगाउँदै आँसु बगाउँदै के भन्यो भने, म आज सारा संसारको अगाडि मेरो श्रीमानलाई गोली हानेर हत्या गर्ने व्यक्तिलाई म फर्गिभनेस गर्छु, म क्षमा गर्छु भनेर भन्यो। त्यो कुरा चाहिँ विश्वासीले मात्र होइन, त्यो चाहिँ सारा अन्य जाति सारा धर्मको मान्छेहरूले थाहा पायो। तर त्यो व्यक्ति चाहिँ को थियो भन्दाखेरि आफ्नै श्रीमानको दुश्मनहरूले हत्या गर्यो, जवान ह्यान्डसम श्रीमानलाई हत्या गर्यो। उसले के गर्यो, म क्षमा गर्छु भनेर भन्यो। अनि त्यस पछाडि अमेरिकामा यस्तो चर्चहरू बन्द भएको थियो, चर्चहरू चाहिँ अरू होटलहरूलाई भाडामा दिएको थियो, मानिसहरू चर्च जाँदैन थियो। त्यस पछाडि चाहिँ एलन मस्क भन्ने संसारको सबैभन्दा टप बिजनेसम्यानले पनि के भन्यो भन्दाखेरि अब मानिसहरू अब चर्च जान थाल, चर्च जान थाल भन्न थाल्यो। किनभने त्यो काइन्ड हार्ट चाहिँ त्यो चाहिँ परमेश्वरबाट मात्रै आउन सक्छ। यो पृथ्वीमा नम्र भनेको चाहिँ के हो भने क्षमा दिन सक्ने व्यक्ति मात्रै हुन्छ। अनि त्यो व्यक्तिले चाहिँ पृथ्वीलाई राज्य गर्न सक्छ। अनि त्यो एउटा हेर्नुहोस्, त्यो श्रीमतीले आफ्नो श्रीमान हत्या हुँदै गर्दा उसले क्षमा दिन सक्यो। हो, यही कुरा हो, म त तपाईँलाई ठुलो कुरा भनेको होइन। यस्तै यहाँ प्रेरितको पुस्तकमा हामी जानेछौँ। प्रेरितको 7 अध्याय, प्रेरित 7:60, प्रेरित 7, हजुर,
पढिदिउँ। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्याग गरे।
आमेन। यो भन्ने व्यक्ति चाहिँ स्तिफनस हो। स्तिफनस चाहिँ यस्तो व्यक्ति थियो, आत्मा अनि बुद्धिले भरेको, पवित्र आत्मा अनि बुद्धिले भरेको व्यक्ति थियो। तपाईँले प्रेरितको 7 अध्यायको 3 अध्याय पढ्नुभयो भने, यसकारण भाइ हो, तिमीहरूमध्ये पवित्र आत्मा र बुद्धिले भरिएका, पवित्र आत्मा र बुद्धिले भरेको व्यक्ति थियो। पवित्र आत्माले भरिएको व्यक्तिहरूले मात्रै क्षमा गर्न सक्छ। यो चाहिँ कति बेला घटना घटेको भने 54 देखि म तपाईँलाई पढ्छु। जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू कुर भए र रिसले दारा किट्न लागे रे। स्तिफनस चाहिँ प्रभु यीशुको गवाही प्रचार गरेको कारणले उसले आफूलाई नै बलिदान दियो। जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू कुर भएर रिसले दारा स्वर्गतिर एकटक लाएर हेरे र परमेश्वरको महिमा र यीशुलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। तिनले भने, हेर, स्वर्ग उग्रेको छ, स्वर्ग उग्रेको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। तर तिनीहरू उच्च स्वरले कराई उठेर आफआफ्ना कान थुने र तिनीहरू एकसाथ तिनीमाथि झम्टे। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगे र तिनीमाथि ढुङ्गा बर्साए र साक्षीहरूले आफ्ना वस्त्रहरू साउल नाउँ भएको एकजना युवकका खुट्टा नेर राखे। जसै तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु यीशु, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराए भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्यागे। लास्ट वर्ड स्तिफनसले के गर्यो भने, प्रभु, यो मेरो रगत, यो मेरो पापको दोष चाहिँ यिनीहरूलाई नलागोस् भनेर प्राण त्याग गरे।
छैन नि।
जसले स्तिफनसलाई ढुङ्गाले हान्यो, यस्तो कुर भयो अरे मान्छेहरू, हेर्नुहोस् त, दारा किट्न थाले मान्छेहरू, यस्तो कुर मान्छेहरू छ। अहिले पाप पनि यस्तो बढेर गइरहेको छ अनि परमेश्वरको अनुग्रह पनि त्यति नै छ। परमेश्वरको छोराछोरीहरूले चाहिँ जफतली परमेश्वरको राज्यभित्र, महिमाभित्र प्रवेश गर्नुपर्छ। अब हामी लुका 23:34लाई पढ्नेछौँ। लुका 23:34।
यहाँ यसो लेखिएको छ लुका 23:34मा, अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले।
आमेन। हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर यीशु ख्रिस्टले नै भन्नुभयो। यीशु ख्रिस्टले जे कुरा बोल्नुभयो, स्तिफनसले पनि त्यही कुरा बोल्नु भएको छ। अन्तिममा लास्ट पटक बोल्दाखेरि यीशु र स्तिफनसले एउटै एउटै कुरा बोलेको छ। अनि त्यो कुरा चाहिँ कति बेला गर्न सक्छ भने तपाईँ र मैले क्षमा चाहिँ जब तपाईँ र म पवित्र आत्माले भरिन्छौँ, ग्लोरियसभित्र हामी छिरिसकेका हुन्छौँ, संसारको खातिर हामी टोटल्ली मरेका हुन्छौँ। हामी संसारको लागि लेखी होइन, हामी पापको लेखी होइन, धार्मिकताको लेखी जिइरहेका हुन्छौँ। हामी ख्रिस्टको निम्ति हामीले उहाँको क्रुसलाई उठाएको हुन्छ। त्यति बेला मात्रै हामीले संसारको जस्तो सुकै त्यो वारफेरलाई पनि हामीले मान्छेले हामीलाई दिएको कुराहरूलाई, सहन नसक्ने कुराहरूलाई हामी सहन सक्छौँ, हामीले क्षमा दिन सक्छौँ। हो, यो व्यक्ति चाहिँ के हो भने, मान्छे नम्र भनेको के हो भने, नम्र भनेको चाहिँ क्षमा गर्न सक्ने हृदय हो। वास्तवमा नम्र भनेको चाहिँ के हो भने आफूलाई सेल्फ कन्ट्रोल गर्न सक्नु नम्र हो। नम्र भनेर तपाईँलाई मिठो बोल्नु होइन। म नम्र भनेको चाहिँ के रहेछ भने अरूले तपाईँको विरुद्धमा केही बोल्यो भने उसको उनीहरूसँग उनीहरूको कुराको द्वादशै नगर्नु, उनीहरूको मुकाबिलै नगर्नु, त्यो चाहिँ हामीले आफूलाई कन्ट्रोल गर्न सक्नु। त्यो चाहिँ पवित्र आत्मा आइसके पछाडि मात्रै। पवित्र आत्माको फल चाहिँ के हो एउटा भने तपाईँलाई आत्मसंयमी, सेल्फ कन्ट्रोल, आफूलाई कन्ट्रोल गर्न सक्नु। त्यही भएर हामीले पवित्र आत्मामा हरेक दिन भरिनुपर्छ। हामीले कसै झडङ्ग रिस गर्यो भने हामी है गर्ने होइन, अब चाहिँ हामी हाँस्नुपर्छ। किनभने स्तिफनस हाँस्यो। झन् स्तिफनस हाँसेर हे पिता भनेर मैले स्वर्ग उग्रिएको देख्दैछु, मैले पितालाई दाहिनेपट्टि देख्दैछु भन्दा त मान्छे त एकजुट भएर झन् स्तिफनसलाई हान्न लाग्यो अरे। हो, यो संसार चाहिँ यस्तो डार्कनेस छ, एउटा डार्क साइडले चलाइरहेको छ संसारलाई। तर हामीलाई चाहिँ प्रभुको महिमाले हामीलाई चलाउनुपर्छ। अबको दिनमा हामीलाई प्रभुको ज्योतिले डोराउनुपर्छ। त्यो चाहिँ के हो भने आज पिता पनि क्षमा दिनुभयो, ख्रिस्टमा हामीलाई क्षमा दिनुभयो भने तिमीहरूले पनि एकले अर्कालाई क्षमा दिन, क्षमा देऊ र दयालु हौ भन्नुभएको छ। पहिले यूहन्ना 1:9, पहिले यूहन्ना 1:9।
यहाँ यसो लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
आमेन। यदि हामीले क्षमा गर्यौँ भने प्रभुले नै हामीलाई क्षमा गर्नुहुन्छ र हाम्रो सबै पापबाट उहाँले शुद्ध पार्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँको धार्मिकताले हामी धर्मी, ख्रिस्ट धर्मी हुनुहुन्थ्यो। ख्रिस्टको धार्मिकताले तपाईँ र मलाई धर्मी बनाउनु भयो। ख्रिस्ट चाहिँ पापीहरूको लागि मर्नुभयो। प्रभुले आदम र हव्वाले पाप गर्नु बित्तिकै के भयो? प्रभुले रगत बगाउनु पर्यो।
त्यो रगत त्यो सबैको लागि होइन, त्यो चाहिँ मानिसको केही लाजहरू ढाक्नको लागि। तर ख्रिस्ट येशू तपाईँ र मेरो लागि नेकेड क्रुसमा झुन्डिनु भयो, क्रास काठमा झुन्डिनु भयो। यदि प्रभुले हामीलाई क्षमा कसरी गर्नुभयो भन्दाखेरि चाहिँ रगत नबगाइकन, हिब्रू 9:22, हिब्रू 9:22 लेखिएको छ, रगत नबगाइकन चाहिँ पवित्र निष्कोट निष्कलङ्क थुमाको रगत नबगाइकन तपाईँ र मेरो पाप क्षमा हुन सक्छ। हिब्रू 9:22।
पढिदिने हो।
हजुर,
वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन।
आमेन। हेर्नुहोस् त, रगत बगाएर चाहिँ सबै पापलाई चाहिँ शुद्ध बनाउँछ भने रगत नबगाइकन चाहिँ पापको क्षमै हुन सक्दैन। तर त्यो रगत बगाउनको लागि प्रभु येशूले सबै रगत बगाइदिइसक्नुभयो तपाईँ र मेरो लागि। आज तपाईँले जिजसको ब्लडलाई तपाईँले एक्सेप्ट गर्नुभयो भने हामी आफै आफ्नै आफ्नै आफैले क्षमा होइन, प्रभु येशूले तपाईँ र मेरो लागि इन्टरसेसन क्षमा गरिराख्नु भएको छ। हामी अन्धकारमा होइन, हामी क्षमाइदिन नसक्ने घमण्डी हटी भएर होइन। पहिलो यूहन्ना 1:7 म पढिहाल्छु। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ, हाम्रो मन मिल्छ, हाम्रो सङ्गति हुन्छ, पिताको जस्तो हृदय, पुत्रको जस्तो मन हुन्छ, अनि एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्छ, हाम्रो सबै पापलाई धुन सक्छ। अनि हामीले पनि जस्तो पिताले हामीलाई क्षमा गर्नुभयो ख्रिस्टमा, त्यस्तै हामीले पनि एकअर्कालाई क्षमा गर भनेर प्रभुले भन्नुभयो। यो पृथ्वीमा यस्तो, अब म बाइबल एउटा दुईटा पद मात्र तपाईँलाई पढ्न चाहन्छु। 2 तिमोथी 3 अध्याय 1 देखि 5 सम्म।
2 तिमोथी 3:1-5 सम्म।
दोस्रो तिमोथी 3 को, हजुर,
तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका खुसी पार्न नसक्ने, अरूको बदख्वाइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस।
आमेन। पावलले अन्तिम दिनहरूमा यस्तो व्यक्ति, आखिरी आखिरी दिनहरूमा चाहिँ यस्तो क्रूर डरलाग्दो व्यक्ति, जसरी स्तिफनसको बेलामा पनि थियो, मोसाको बेलामा पनि थियो, प्रभु यीशुको पालामा पनि थियो र हाम्रो पालामा पनि यो दिन यो मानिसहरू हुन्छ। तर यस्तो मानिसहरू चाहिँ कस्तो हुन्छ अरे भने अहङ्कारले फुलेको, क्षमा दिन नसक्ने, घमण्डी, उतौला, क्रूर व्यक्तिहरू हुन्छ अरे। यस्तो व्यक्तिबाट अलग्ग बस भनेको छ। मैले पहिला पनि भनेको थिएँ, तपाईँ पाँचजना साइन्टिस्टहरूसँग हिँड्नुभयो भने 6 नम्बरमा तपाईँलाई पनि साइन्टिस्टको सर्टिफिकेट त हुँदैन, तर तपाईँको नलेजहरू बढ्न थाल्छ। हिँड्नुभयो भने 6 नम्बरमा तपाईँ पनि त्यो पवित्र जनको अभिषेक तपाईँमा आउँछ। त्यही भएर को व्यक्तिसँग हिँड्ने, को व्यक्तिसँग नहिँड्ने, क्षमाइदिन नसक्ने क्रूर व्यक्तिहरूसँग प्रभुले भन्नुहुन्छ अलिकति अलग्ग बस भने, डिस्टेन्स मेन्टेन गर भन्नुभएको छ। हो, यदि तपाईँलाई म एकदमै आइडिया दिन चाहन्छु, यदि तपाईँ त्यस्तो सङ्गतहरू हुँदैछ भने बिस्तारै त्यो सङ्गतहरू पनि छोड्नुहोस्, उनीहरूलाई क्षमा दिनुहोस्। सुसमाचार पनि 2-3 चोटि 4 चोटि सुनाउने हो, 2 चोटि पहिलो पटक सुनाउँदै हुन्छ इजिकेलको पुस्तकमा त, तर उनीहरूले सुनेन भने उनीहरूको रगत चाहिँ उनीहरूकै थाप्लोमा पर्छ भन्नुभएको छ।
होसियार बस भनेको छ, होसियार गर। यदि उनीहरूलाई आगोबाट तानेर निकाल्दा उल्टो तिमीलाई पनि तान्देला भनेको छ। यो आखिरी दिन चाहिँ यस्तो डरलाग्दो छ। दया गर्दाखेरि होसियार गर भनेको छ। यहुदाको पुस्तक प्रकाशभन्दा अन्तिमभन्दा सेकेन्ड लास्ट पुस्तक यहुदाको पुस्तक 1:14, यसमा 1 छैन, 14 देखि हामी 16 पढौँ त।
यहुदा कति हुनुभयो?
यहुदाको पुस्तक 14 देखि 17।
आदमदेखि सातौं पुस्ताको हनोकले पनि यी मानिसहरूका विषयमा यस्तो अगमबानी बोलेका थिए, हेर परमप्रभु आफ्ना असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्।
बिर्स्यो नि मैले भने।
फतफताउनेहरू, असन्तोषीहरू, आफ्ना कुइच्छाहरू अनुसार हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभको निम्ति मानिसहरूको चाप्लुसी गर्नेहरू यिनै हुन्। तर प्रिय हो, तिमीहरूले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टका प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ।
अनि
तिनीहरूले भनेका थिए, आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्, फुट ल्याउनेहरू र सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। तर प्रिय हो,
आमेन। यहाँ हेर्नुहोस्,
19 मात्र हो।
पढ्नुहोस् ल, पढ्नुहोस् त सबै।
तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर, आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशूको कृपाको प्रतीक्षा गर। दोधारमा हुनेहरूलाई दया देखाओ, अरूलाई आगोबाट तानी निकालेर बचाओ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर।
आमेन। आदमदेखिको सातौं पुस्ता हनोक, हेर्नुहोस् त, हनोकले नि यसरी अगमबानी गरेको थियो अरे। भनेपछि हनोक पनि अगमवक्ता हो। यो आखिरी दिन हनोकले पनि गर्यो र पावलले पनि यही कुरा भनेको थियो अरे। हेर्नुहोस् त, आखिरी दिनहरूमा यस्तो डरलाग्दो मानिसहरू हुन्छ। अनि यो पृथ्वी यस्तो डार्क साइडले ढाकेको छ, तर हामी चाहिँ ज्योतिको सन्तान हो। अनि यो व्यक्तिहरूको यसले हामीलाई यही गर्यो भने हामी यही गरेर बस्नु हुँदैन। हामी चाहिँ यो चाहिँ के हो भने यो चाहिँ सबै दुष्टले ओछ्याएको जाल हो। यदि हामीले यिनीहरूलाई क्षमा गर्नुहोस् प्रभु भनेन भने, क्षमा गर्नुहोस् यिनीहरूलाई भन्यो, हामी आफ्नो बाटो लाग्ने। यदि तपाईँ त्यसमै अल्झी बस्यो भने हामी त्यो महिमादेखि अर्को लेभलमा पुग्नै सक्दैन, एउटा अनुग्रहदेखि अर्को अनुग्रहमा जानै सक्दैन। ख्रिस्टले अनुग्रह त दिनुभएको छ, जस्तो पाप बढेर गएको छ ख्रिस्टको अनुग्रह त्यत्तिकै बढेको छ भन्छ। हामी चाहिँ पापमै लडीबडी गरी बस्ने होइन, अब चाहिँ चिल जस्तै माथि उड्ने, एउटा ग्लोरी टु नेक्स्ट ग्लोरीमा हामी बढेको बढै गर्नुपर्छ। अनि त्यो चाहिँ के हो भने यदि हामीले आज पनि हामीले क्षमा दिन सकेनौँ भने यो चाहिँ राइट टाइम तपाईँको लागि आज ओपन भएको छ। कतिको लागि तपाईँले क्षमाको प्रार्थना तपाईँले गर्नुभयो होला, बाइबल पढ्नुभयो होला। क्षमा भनेको चाहिँ तपाईँको हृदय परिवर्तन गर्नु, तपाईँ पुरानो जीवन जिराख्नुहुन्छ, आज भर्खरैबाट तपाईँ नयाँ गरी जन्मिनु, पुरानो कुरा सबैलाई बिर्सिदिनु। कुनै कुनै समयमा तपाईँलाई रिमेम्बर हुन्छ, रिमाइन्ड हुन्छ, ओहो मैले फलानालाई त्यो गरेको थियो। त्यो चाहिँ के हो भने पवित्र आत्माले तपाईँलाई सम्झना गराइदिएको हो। तपाईँ गहिरो कुरा पनि खोजेर निकाल्नुहुन्छ भनेको छ पवित्र आत्माले। यो चाहिँ के हो भने मान्छेले आत्मालाई पवित्र परमेश्वरको आत्मा बाहेक कसैले बुझ्न सक्दैन। त्यही भएर पवित्र आत्मा जब तपाईँमा आउनुहुन्छ तपाईँले क्षमा दिन सक्नुहुन्छ। यहाँ भनेको छ प्रभुले पवित्र आत्मा नभएको व्यक्तिहरू चाहिँ यस्तै हो भनेको छ। पवित्र आत्मा नभएको व्यक्तिले क्षमै दिन सक्दैन। अनि आज तपाईँले क्षमा दिनु चाहिँ तपाईँलाई पवित्र आत्मालाई सहायता माग्नुहोस्। आजको दिन तपाईँ र मैले क्षमा गरेन भने हामी ख्रिस्टको हृदय हुँदै हुँदैन। स्तिफनसले क्षमा दिन सक्यो, योसेफले आफ्नो दाजुभाइहरूलाई क्षमा दिन सक्यो, यीशुले सबै सबैलाई क्षमा दिनुभयो र जस्तो पिताले तिमीहरूलाई क्षमा गरेको छ तिमीहरूले पनि एकअर्कालाई क्षमा गर भन्नुभयो। अनि आजैबाट त्यो दागलाई तपाईँले मेटाउनुहोस्। आजैबाट तपाईँको त्यो क्षमा दिन नसकेको त्यो घाउलाई ड्रिल गर्न थाल्नुहोस्। आउनुहोस्, म एकछिन तपाईँको लागि प्रार्थना गर्नेछु। अब्बा पिता, तपाईँले हामीलाई पुत्र येशू ख्रीष्ट दिनुभयो। तपाईँको पुत्रको रगत एक थोपा पनि बाँकी राख्नु भएन। यो पृथ्वीमा प्रभु अन्तिम अन्तिम पटक तपाईँको पुत्रले भन्नुभयो, इलोई इलोई लामा सबक्थानी। अनि सबै कुरा प्रभु तपाईँले हाम्रो लागि दिनुभयो। पुत्रमा सबै कुरा दिनुभयो अनि हामीलाई क्षमा दिनुभयो। हामीलाई सबै कुरा पुत्रमा तपाईँले दिइसक्नुभयो। यीशुवा, धन्यवाद तपाईँलाई। तपाईँले प्रभु यीशुमा हामीलाई क्षमा गर्नुभएको छ। यीशुको रगतले हामी किनिएका छौँ। हामी संसारिक होइन, हामी प्रभु यो संसारको अन्धकारमा होइन, हामी ख्रिस्टको राज्यमा हामी सारेका छौँ। तपाईँले जस्तो हामीलाई क्षमा गर्नुभएको छ, हामी पनि क्षमा गरिकन प्रभु हामी अगाडि बढ्न सकौँ। आज प्रभु जुन चाहिँ यी गाँठोहरू छ, मानिसले प्रभु क्षमा दिन नसकेको प्रभु, शब्द त प्रभु सजिलो हुन्छ, तर जब कार्यमा ल्याउनलाई हामीलाई गाह्रो हुन्छ। अनि यसको लागि हामी पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। एक एकको जीवनमा आजबाट यो क्षमा जब प्रभु दिएर प्रभु अगाडि बढ्छ, उनीहरूको लागि स्वर्ग खोलिरहेको हुन्छ। एनी टाइम स्वर्ग खोलिरहेको हुन्छ। अनि प्रभु तपाईँले पहिलो पटक नै प्रचार गर्नुभयो, पश्चाताप गर अनि स्वर्गको राज्य नजिक छ। यदि त्यो व्यक्ति पश्चातापी हृदय, क्षमाको हृदय भएन भने त्यो व्यक्ति तपाईँको राज्यभित्र इन्ट्री गर्न पाउँदैन। प्रभु तपाईँले त्यो शब्द क्षमाको शब्द मात्र होइन, त्यो चाहिँ कार्य भन्नुभयो प्रभु। अनि तपाईँलाई धन्यवाद प्रभु। जस्तो तपाईँ स्वर्गमा हुनुहुन्छ त्यस्तै हामी पृथ्वीमा छौँ। तपाईँको जस्तो हृदय प्रभु सबैलाई तपाईँले दिनुभएको छ। पत्रुस कान काट्ने व्यक्ति थियो। जब पत्रुसले पवित्र आत्मा पाए अनि उसले पनि प्रभु शक्तिले भरेर तपाईँको यो क्षमाको कुराहरू बुझ्न सके। धन्यवाद तपाईँलाई। स्तिफनस पवित्र आत्माले भरे अनि उसले क्षमा दिन सक्यो प्रभु। तपाईँलाई धन्यवाद प्रभु। हामी संसारिक जस्तो होइन, स्वर्गको मानिस जस्तो प्रभु, आत्माले भरिएको मानिस चाहिँ प्रभु ग्लोरी बोकेको हुन्छ। संसारको कुरा सबै कुरालाई प्रभु बिर्सेर तपाईँको महिमातिर लम्कने पुस्ता हो प्रभु। तपाईँलाई धन्यवाद। आजको जुममा प्रभु हामी जति पनि छोराछोरीहरू छ यहाँ, तपाईँको हृदय तपाईँले भर्दै हुनुहुन्छ। तपाईँको माया, तपाईँ चाहिँ माया हुनुहुन्छ, तपाईँ प्रेम हुनुहुन्छ। तपाईँ चाहिँ प्रभु यो पृथ्वीमा प्रेम गर्न आउनुभयो। अनि पिताले संसारलाई यस्तो प्रेम गर्नुभयो भने पुत्र येशूमा हामीलाई क्षमा दिनुभयो। धन्यवाद प्रभु। Thank you, thank you Holy Spirit. आजको यो साँझ यो प्रभु हरेकको जीवनमा तपाईँको क्षमाको ढोकाहरू खोलेको छ, तपाईँको ज्योति चम्केको छ, तपाईँको तोडाहरू देख्दैछ, तपाईँले राखिदिनु भएको महिमा चाहिँ प्रभु हाम्रो लागि छ। तर प्रभु हामी त्यो क्षमाको ढोकाबाट छिरेनौँ भने चाहिँ प्रभु हामी अगाडि बढ्न सक्दैनौँ प्रभु। अब सबै कुरालाई भुलेर हामी अलग भएर प्रभु सिधै तपाईँको महिमातिर लम्कनु प्रभु हामी भएको हाम्रो चाहिँ तपाईँलाई धन्यवाद। तपाईँलाई जसरी योसेफले आफ्नो दाजुभाइहरूलाई क्षमा दिए अनि उसलाई प्रभु तपाईँले सिंहासनमा पुर्याउनु भयो। धन्यवाद। तपाईँ हामीले क्षमा नदिएर हामीलाई राखिदिनु भएको कुराहरू कतिले गुमाएको होला, तर आज प्रभु फेरि पनि तपाईँको वचन हाम्रो निम्ति ताजा भएको छ। तपाईँको वचन हाम्रो लागि प्रभु सत्य भएको छ। तपाईँको सत्यताले चाहिँ मान्छेलाई पूर्ण स्वतन्त्र बनाउन सक्छ। धन्यवाद प्रभु। यो आज वचन बोल्दै गर्दा हरेकमा तपाईँ बोल्नुहोस् भनिकन म तपाईँको पवित्र आत्मासँग म सहायता माग्दछु प्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद। यो वचन प्रभु तपाईँको छोराछोरीहरूले बुझोस् र यसको प्रकाश रेभलेसन बुझ्न सकेको होस्। यीशु ख्रीष्टको नाउँमा आमेन। जय मसीह सबैलाई।
जय मसीह।